नमस्कार साथीहरू, लोकसेवा तयारीको आजको विशेष श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। आज हामी लोकसेवा आयोगका विगतका परीक्षाहरूमा बारम्बार दोहोऱ्याइरहेका र आगामी परीक्षाका लागि अति सम्भावित 100वटा वस्तुगत प्रश्नबारे चर्चा गर्दैछौँ। ध्यान दिएर सुन्नुहोला। यी 100 प्रश्नले तपाईको सफलताको यात्रामा महत्त्वपूर्ण भूमिका खेल्नेछन्। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको समानार्थ नागरिकता पाउने पहिलो विदेशी को हुन्? यसको सही उत्तर हुन्छ सर एडमन्ड हिलारी। त्यस्तै साथीहरू, प्रश्न नम्बर 2 मा रहेको छ, थारू जातिले लगाउने काठको जुत्तालाई के भनिन्छ? यसको सही उत्तर हुन्छ साथीहरू पोलो। थारू जातिले लगाउने काठको जुत्तालाई चाहिँ पोलो भनिन्छ साथीहरू। प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, ह्यारी पोटर श्रृङ्खलाकी लेखिका को हुन्? यसको सही उत्तर हुन्छ जेके रोलिङ। प्रश्न नम्बर 4 मा रहेको छ साथीहरू, संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गर्ने पहिलो देश कुन हो? यसको सही उत्तर हुन्छ बेलायत। प्रश्न नम्बर 5, काठमाडौँ बाहिर खुलेको पहिलो स्कुल कुन हो? यसको सही उत्तर हुन्छ चन्द्र मिडल स्कुल, विक्रम सम्वत 1972 मा खुलेको थियो। प्रश्न नम्बर 6, नेपालले विपा सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ फ्रान्स। प्रश्न नम्बर 7 मा रहेको छ, बलुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? यसको सही उत्तर हुन्छ सिलिकन र अक्सिजन मिलेर बलुवा बनेको हुन्छ। प्रश्न नम्बर 8 मा रहेको छ, 2078 को जनगणना कतिौँ जनगणना हो? यसको सही उत्तर हुन्छ 12औं राष्ट्रिय जनगणना। प्रश्न नम्बर 9 मा रहेको छ, माटो दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ डिसेम्बर 5। माटो दिवस चाहिँ डिसेम्बर 5 मा मनाइन्छ। प्रश्न नम्बर 10 मा रहेको छ, पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरे? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1826 चैत्र 10 गते चाहिँ पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी घोषणा गरे। प्रश्न नम्बर 11 तर्फ जाउँ साथीहरू, कोत पर्व कहिले घटेको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1903 असोज 2 गते चाहिँ नेपालमा कोत पर्व घटेको थियो। प्रश्न नम्बर 12, राउटे भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? यसको सही उत्तर हुन्छ भोट बर्मेली भाषा परिवार। प्रश्न नम्बर 13 मा रहेको छ, जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था नेपालको संविधानको कति धारामा रहेको छ? यसको सही उत्तर हुन्छ धारा 275 मा चाहिँ जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 14, ग्रेट हिमालयन ट्रेलले कति देशलाई समेट्छ? यसको सही उत्तर हुन्छ 6वटा देशलाई समेटेको छ। 6वटा देशहरूमा चाहिँ इन्डिया, चाइना, नेपाल, पाकिस्तान, भुटान र म्यानमार रहेको छ। प्रश्न नम्बर 15 तर्फ जाउँ साथीहरू, बडीमालिका कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ बाजुरा। बडीमालिका चाहिँ बाजुरा जिल्लामा पर्दछ। प्रश्न नम्बर 16 मा रहेको छ, एसियाली विकास बैङ्क एडिबीको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर हुन्छ मनिला, फिलिपिन्समा। प्रश्न नम्बर 17, सबैभन्दा धेरै जनसङ्ख्या भएको भारतीय राज्य कुन हो? यसको सही एन्सर हुन्छ उत्तर प्रदेश। प्रश्न नम्बर 18 मा रहेको छ, वातावरण संरक्षक वाङ्गारी माथाई कुन देशकी नागरिक हुन्? यसको सही उत्तर हुन्छ केन्या। प्रश्न नम्बर 19, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? यसको सही उत्तर हुन्छ 7629 वर्ग किलोमिटर। प्रश्न नम्बर 20 मा रहेको छ, लाटो पहाड कृतिका लेखक को हुन्? यसको सही उत्तर हुन्छ उपेन्द्र सुब्बा। प्रश्न नम्बर 21, सुदूरपश्चिम प्रदेशमा कति जिल्लाहरू रहेका छन्? यसको सही उत्तर हुन्छ 9वटा जिल्लाहरू सुदूरपश्चिम प्रदेशमा रहेको छ। प्रश्न नम्बर 22 मा रहेको छ, कबड्डी खेलमा कति खेलाडीहरू हुन्छन्? यसको सही उत्तर रहेको छ 7 जना। प्रश्न नम्बर 23, भर्सिलिजको सन्धि कहिले भएको थियो?
यसको सही उत्तर हुन्छ सन् 1919 जुन 28मा। प्रश्न नम्बर 24मा रहेको छ, सोहराय पर्व कुन जातिले मनाउँछन्? यसको सही उत्तर रहेको छ सतार जाति। प्रश्न नम्बर 25, सात गाउँले जात्रा कहाँ मनाइन्छ? यसको सही उत्तर रहेको छ काठमाडौँमा। प्रश्न नम्बर 26मा रहेको छ, मोन्सान्टो कुन देशको बहुराष्ट्रिय कम्पनी हो? यसको सही उत्तर रहेको छ अमेरिका। प्रश्न नम्बर 27मा रहेको छ, स्थापना भएको 10 वर्षपछि दर्ता भएको चर्चित सङ्गठन कुन हो? यसको सही उत्तर हुन्छ गैर आवासीय नेपाली सङ्गठन। प्रश्न नम्बर 28मा रहेको छ, विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको सहर कुन हो? यसको सही उत्तर हुन्छ जापानको टोकियो, जहाँ 3 करोड जनसङ्ख्या रहेको छ। प्रश्न नम्बर 29तर्फ जाउँ, नेपालमा टोपी दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ जनवरी 1मा। प्रश्न नम्बर 30तर्फ जाउँ साथीहरू, कुन ग्रिक सहरबाट ओलम्पिक खेलको सुरुवात भएको थियो? यसको सही उत्तर हुन्छ ओलम्पिया। प्रश्न नम्बर 31मा रहेको छ, the starry night नामक चित्र कसले बनाएका थिए? यसको सही उत्तर हुन्छ भिन्सेन्ट भान गग। प्रश्न नम्बर 32मा रहेको छ, अमेरिकन सिभिल वार कति वर्ष चलेको थियो? यसको सही उत्तर हुन्छ 4 वर्ष चलेको थियो। प्रश्न नम्बर 33, क्यानरी आइसल्यान्ड कुन महासागरमा अवस्थित छ? यसको सही उत्तर हुन्छ एटलान्टिक ओसियनमा। त्यस्तै प्रश्न नम्बर 34मा रहेको छ, चर्चित बक्सर मोहम्मद अलीको वास्तविक नाम के थियो? यसको सही उत्तर हुन्छ क्यासियस क्ले। प्रश्न नम्बर 35मा रहेको छ, 100 इयर्स वार कति वर्ष चलेको थियो? यसको सही उत्तर हुन्छ 116 वर्ष चाहिँ चलेको थियो। प्रश्न नम्बर 36मा रहेको छ, सेरलक होम्स कसले लेखेका थिए? यसको सही उत्तर हुन्छ अर्थर कोनन डोयलले लेखेका थिए। प्रश्न नम्बर 37मा रहेको छ, विश्वको सबैभन्दा ठुलो मूर्ति कुन हो? यसको सही उत्तर हुन्छ स्ट्याच्यु अफ युनिटी, इन्डिया। त्यस्तै प्रश्न नम्बर 38तर्फ जाउँ, विश्वको सबैभन्दा लामो रेलमार्ग भएको देश कुन हो? यसको सही उत्तर हुन्छ अमेरिका। देशभर कुल 1,49,407 किलोमिटर रहेको छ। प्रश्न नम्बर 39, विश्वको सबैभन्दा ठुलो विमानस्थल कुन हो? यसको सही उत्तर हुन्छ Daxing International Airport, Beijing, China. त्यस्तै प्रश्न नम्बर 40मा रहेको छ, वर्षको सबभन्दा लामो दिन कुन हो? यसको सही उत्तर हुन्छ 21 जुन। त्यस्तै प्रश्न नम्बर 41तर्फ जाउँ, ताक्लाकोट नाका कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ बझाङ जिल्लामा। त्यस्तै प्रश्न नम्बर 42तर्फ जाउँ, सरदार भक्ति थापा गोर्खाली सेनामा भर्ती हुनुपूर्व कहाँका सेनामा अफिसर थिए? यसको सही उत्तर हुन्छ लमजुङ राज्यको सेनाको अफिसर थिए। त्यस्तै प्रश्न नम्बर 43तर्फ जाउँ, सबैभन्दा कम जनसङ्ख्या भएको भारतीय राज्य कुन हो? यसको सही उत्तर हुन्छ सिक्किम राज्य। त्यस्तै प्रश्न नम्बर 44तर्फ जाउँ, आइएसओ 14000 केसँग सम्बन्धित छ? यसको सही उत्तर हुन्छ वातावरण व्यवस्थापनसँग सम्बन्धित छ। त्यस्तै प्रश्न नम्बर 45तर्फ जाउँ, टर्की, इरान, इराक र सिरियामा छरिएर रहेको समुदाय कुन हो? यसको सही उत्तर हुन्छ कुर्द, कुर्दिस। प्रश्न नम्बर 46मा रहेको छ, काठमाडौँ बाहिर खुलेको पहिलो क्याम्पस कुन हो? यसको सही उत्तर हुन्छ ठाकुराम क्याम्पस पर्सा। त्यस्तै प्रश्न नम्बर 47मा रहेको छ, बराबर क्षेत्रफल भएको जिल्लाहरू कुन कुन हुन्? यसको सही एन्सर हुन्छ बर्दिया र डोटी 2025 वर्ग किलोमिटर, त्यस्तै रामेछाप र तनहुँ 1546 वर्ग किलोमिटर।
बर्दिया र डोटी 2025 वर्ग किलोमिटर, रामेछाप र तनहुँ 1546 वर्ग किलोमिटर। यसलाई याद गर्ने फर्मुला पनि यहाँ तल राखेको छु, एकचोटि राम्रोसँग हेर्नुहोला। त्यस्तै प्रश्न नम्बर 48 तर्फ जाउँ साथीहरू। नेपालमा प्रजातन्त्रको पुनर्स्थापना कहिले भयो? यसको सही उत्तर हुन्छ 2046 चैत्र 26 गते। प्रश्न नम्बर 49मा रहेको छ, विक्रम सम्वत 2081 सालको मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ सुदेन कामी हो। उनले चाहिँ उर्मला कृतिका लागि पाएका थिए। प्रश्न नम्बर 50मा रहेको छ, कामता शेर्पाले 32औं पटक कहिले सगरमाथाको आरोहण गरे? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2083 ज्येष्ठ 3 गते। प्रश्न नम्बर 51, नेपाल मण्डेश्वर उपाधि धारणा गर्ने राजा को हुन्? यसको सही उत्तर हुन्छ यक्ष मल्ल। त्यस्तै प्रश्न नम्बर 52 तर्फ जाउँ साथीहरू। नेपालमा औद्योगिक गणना कहिलेदेखि सुरु भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2022 देखि। त्यस्तै प्रश्न नम्बर 53 तर्फ जाउँ साथीहरू। सबैभन्दा धेरै जनसङ्ख्या भएको अमेरिकी राज्य कुन हो? यसको सही उत्तर हुन्छ साथीहरू क्यालिफोर्निया, 4 करोड जनसङ्ख्या रहेको छ। त्यस्तै प्रश्न नम्बर 54 तर्फ जाउँ। सार्क सचिवालयको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हुन्छ साथीहरू सन् 1987, 86 होइन 87 हो। प्रश्न नम्बर 55 मा रहेको छ साथीहरू, ब्रिटिस उपनिवेश नभए पनि कमनवेल्थमा सदस्यता बनेको एकमात्र मुलुक कुन हो? यसको सही उत्तर हुन्छ साथीहरू मोजाम्बिक। प्रश्न नम्बर 56, इस्लाम धर्ममा जाकात भन्नाले केलाई जनाउँछ? यसको सही उत्तर हुन्छ दान। त्यस्तै प्रश्न नम्बर 57 तर्फ जाउँ साथीहरू। इराकको राजधानी बगदाद कुन नदीको किनारमा अवस्थित छ? यसको सही एन्सर हुन्छ टिग्रिस नदीको किनारमा। त्यस्तै प्रश्न नम्बर 58मा जाउँ साथीहरू। नेपाल सम्बतको सुरुवात कति विक्रम सम्वतबाट भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 936बाट। त्यस्तै प्रश्न नम्बर 59 तर्फ जाउँ साथीहरू। संयुक्त राष्ट्रसङ्घको सामाजिक सांस्कृतिक परिषदमा कति सदस्यता हुन्छन्? यसको सही उत्तर रहेको छ 54। त्यस्तै प्रश्न नम्बर 60मा रहेको छ साथीहरू, राष्ट्रिय परिचय पत्रको सुरुवात कुन जिल्लाबाट भएको हो? यसको सही उत्तर हुन्छ पाँचथर जिल्लाबाट। प्रश्न नम्बर 61 तर्फ जाउँ साथीहरू। इतिहासमै पहिलो पटक क्याक होलको तस्बिर कहिले सार्वजनिक भएको थियो? यसको सही उत्तर हुन्छ 2019 अप्रेल 10मा। त्यस्तै प्रश्न नम्बर 62मा रहेको छ, नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्रको निर्देशक को हुन्? यसको सही उत्तर रहेको छ डिबी परियार। त्यस्तै प्रश्न नम्बर 63 तर्फ जाउँ साथीहरू। अभिनेताको दोहोरो भूमिका भएको पहिलो नेपाली चलचित्र कुन हो? यसको सही उत्तर हुन्छ गोपीकृष्ण। त्यस्तै प्रश्न नम्बर 64 तर्फ जाउँ साथीहरू। ओस्कर पुरस्कारको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हुन्छ सन् 1927मा। त्यस्तै प्रश्न नम्बर 65, सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? यसको सही उत्तर हुन्छ ढाका, बङ्गलादेशमा। त्यस्तै प्रश्न नम्बर 66मा रहेको छ, नेपालको राष्ट्रिय गानामा कति शब्द र अक्षरहरू रहेका छन्? यसको सही उत्तर हुन्छ 46 शब्द र 128 अक्षरहरू रहेका छन्। त्यस्तै प्रश्न नम्बर 67मा रहेको छ, सहनशील सुशीला कृतिका लेखक को हुन्? यसको सही उत्तर हुन्छ भीमनिधि तिवारी। त्यस्तै प्रश्न नम्बर 68मा रहेको छ, जगदम्बा श्री पुरस्कारको स्थापना कहिले गरिएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2045 सालमा। स्थापना 2045 सालमा भएको थियो भने 2046 सालदेखि चाहिँ प्रदान गर्न थालिएको थियो।
त्यस्तै प्रश्न नम्बर 69मा रहेको छ, संस्कृत भाषामा कति वर्णमाला हुन्छन्? यसको सही उत्तर रहेको छ 44। त्यस्तै प्रश्न नम्बर 70मा रहेको छ, नेपालको कति प्रतिशत भूभाग कृषियोग्य रहेको छ? यसको सही उत्तर रहेको छ 17.97%। त्यस्तै प्रश्न नम्बर 71मा रहेको छ, अंशुवर्मा राजा शिवदेवका को थिए? यसको सही उत्तर रहेको छ भान्जा। प्रश्न नम्बर 72मा रहेको छ, बीपी कोइरालाको पहिलो कृति कुन हो? यसको सही उत्तर हुन्छ दोषी चस्मा। प्रश्न नम्बर 73तिर जाउँ साथीहरू। अमेरिकाको व्हाइट हाउसमा बस्ने पहिलो राष्ट्रपतिको नाम के थियो? यसको सही उत्तर हुन्छ जोन एडम्स। त्यस्तै साथीहरू, प्रश्न नम्बर 74 रहेको छ, नेपाल भ्रमणमा आउने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? यसको सही उत्तर रहेको छ साथीहरू जिम्मी कार्टर। त्यस्तै प्रश्न नम्बर 75तर्फ जाउँ साथीहरू, वेदलाई पहिलो पटक अङ्ग्रेजीमा अनुवादन गर्ने साहित्यकार को हुन्? यसको सही उत्तर रहेको छ साथीहरू म्याक्स मुलर। त्यस्तै साथीहरू, प्रश्न नम्बर 76तर्फ जाउँ। नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को रहने व्यवस्था छ? यसको सही उत्तर रहेको छ साथीहरू रक्षा सचिव। प्रश्न नम्बर 77तर्फ जाउँ साथीहरू, जनसङ्ख्याको आधारमा सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? यसको सही उत्तर रहेको छ साथीहरू जितपुर सिमरा। प्रश्न नम्बर 78तर्फ जाउँ साथीहरू, दक्षिण अमेरिकाको दुई भूपरिवेष्टित मुलुकहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ साथीहरू बोलिभिया र पाराग्वे। त्यस्तै प्रश्न नम्बर 79तर्फ जाउँ साथीहरू, इसिमोडको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हुन्छ साथीहरू सन् 1983 डिसेम्बर 5मा। प्रश्न नम्बर 80तर्फ जाउँ साथीहरू, इन्टरपोलको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ साथीहरू लियोनो फ्रान्समा रहेको छ। क्वेसन नम्बर 81तर्फ जाउँ साथीहरू, बेरीबेरी कुन भिटामिनको कमीले लाग्दछ? यसको सही उत्तर रहेको छ साथीहरू भिटामिन बी। प्रश्न नम्बर 82तर्फ जाउँ साथीहरू, फिफाको आदर्श वाक्य के हो? यसको सही उत्तर रहेको छ साथीहरू for the game for the world. त्यस्तै क्वेसन नम्बर 83तर्फ जाउँ साथीहरू, बेसबल खेलमा एक टिममा कति खेलाडीहरू हुन्छन्? यसको सही उत्तर रहेको छ साथीहरू 9 जना। प्रश्न नम्बर 84तर्फ जाउँ साथीहरू, विश्वमा सबैभन्दा लामो सिमाना कुन कुन देशबीच रहेको छ? यसको सही उत्तर रहेको छ साथीहरू अमेरिका र क्यानाडा। प्रश्न नम्बर 85तर्फ जाउँ साथीहरू, विश्वमा सबैभन्दा बढी मुस्लिम जनसङ्ख्या भएको देश कुन हो? यसको सही उत्तर रहेको छ साथीहरू इन्डोनेसिया। प्रश्न नम्बर 86तर्फ जाउँ साथीहरू, प्रेसिडेन्सियल मेडल अफ फ्रिडम कुन देशको जनतालाई प्रदान गरिने सबैभन्दा ठुलो अवार्ड हो? यसको सही उत्तर रहेको छ अमेरिका। प्रश्न नम्बर 87तर्फ जाउँ साथीहरू, United State Department of Defense Pentagon कहाँ अवस्थित छ? यसको सही उत्तर रहेको छ भर्जिनिया। त्यस्तै प्रश्न नम्बर 88मा रहेको छ, नोबेल शान्ति पुरस्कार पाउने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? यसको सही उत्तर रहेको छ थियोडर रुजभेल्ट। क्वेसन नम्बर 89मा रहेको छ, ब्ल्याक सीलाई कतिवटा देशले छोएको छ? यसको सही उत्तर रहेको छ 6वटा। 6वटा रहेको छ Turkey, Georgia, Russia, Ukraine, Bulgaria र रोमानिया। त्यस्तै प्रश्न नम्बर 90मा रहेको छ, नोबेल शान्ति पुरस्कार कुन सहरबाट प्रदान गरिन्छ? यसको सही उत्तर रहेको छ ओस्लो सहरबाट प्रदान गरिने गरिन्छ। त्यस्तै प्रश्न नम्बर 91मा रहेको छ, युरोपियन संसदको प्रधान कार्यालय कहाँ रहेको छ?
यसको सही उत्तर रहेको छ ब्रसेल्स, बेल्जियम। क्वेसन नम्बर 92 मा रहेको छ, ऱ्यान्ड कुन देशको मुद्रा हो? यसको सही उत्तर रहेको छ दक्षिण अफ्रिका। त्यस्तै प्रश्न नम्बर 93 मा रहेको छ, नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2013 असार 1 गते। त्यस्तै प्रश्न नम्बर 94 मा रहेको छ, नेपाल टेलिभिजनबाट प्रकाशित पहिलो टेलिचलचित्र कुन हो? यसको सही उत्तर रहेको छ श्री 5 पृथ्वीनारायण शाह। प्रश्न नम्बर 95 मा रहेको छ, लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2008 सालमा। प्रश्न नम्बर 96 मा रहेको छ, सबैभन्दा धेरै जनसङ्ख्या भएको युरोपियन युनियनको सदस्य राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ जर्मनी। प्रश्न नम्बर 97 मा रहेको छ, दोस्रो विश्वयुद्धको समयमा अमेरिकाका राष्ट्रपति को थिए? यसको सही उत्तर हुन्छ Franklin D Roosevelt and Harry Truman. युद्ध सकिनु केही महिना अघि 1945 अप्रिल 12 मा रुजवेल्टको निधनपछि ह्यारी ट्रुमेन राष्ट्रपति भएका थिए। प्रश्न नम्बर 98 मा रहेको छ, भारतको पहिलो महिला राष्ट्रपति को हुन्? यसको सही उत्तर हुन्छ प्रतिभा पाटिल, सन् 2007 देखि 2012 सम्म राष्ट्रपति बनेका थिए। प्रश्न नम्बर 99 मा रहेको छ, भारतको कुन राज्यबाट सबैभन्दा बढी प्रधानमन्त्री भएका छन्? यसको सही उत्तर रहेको छ उत्तरी प्रदेशबाट 9 जना प्रधानमन्त्री भएका छन्। त्यस्तै आजको लागि अन्तिम प्रश्न 100 नम्बरको प्रश्नमा रहेको छ, अफगानिस्तानमा मृत्यु भएको राष्ट्रिय विभूति को हुन्? यसको सही उत्तर रहेको छ वीर बलभद्र कुँवर। साथीहरू, आजको यस भिडियोमा हामीले लोकसेवा आयोगमा विगतमा सोधिएका र आगामी परीक्षाका लागि अति सम्भावित 100वटा महत्त्वपूर्ण प्रश्न उत्तरको बारेमा छलफल गऱ्यौँ। आशा छ यो भिडियोले तपाईँको तयारीलाई अझ बलियो बनाउन सहयोग पुर्यायो होला। तपाईँ आगामी दिनमा कस्तो किसिमको भिडियोहरू हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा अरू पनि थुप्रै महत्त्वपूर्ण भिडियोहरू छन्, तिनलाई पनि अवश्य हेर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मका लागि बिदा माग्दछु। हस्त, धन्यवाद, नमस्कार।